मेरो नाम रुक्मिनी कँवर, घर बतरौली पर्छ। राखे आसोको साल त्यो पानी पर्यो, जम्मै कुह्यो त्यो पराल। त्यही अब जलाइदिने हामी त्यो अब त्यही मल हुन्छ भनेर त्यो तोरीको डाँठ पनि जलाइदिने, पराल पनि जलाइदिने। पहिला पहिला त जलाउन थिएन, त्यो असोको साल बल्ल जलाएको। सबैजना भन्छन् कि मल हुन्छ भनेर अब जलाउने हो, अब खेत राम्रो हुन्छ भनेर।
कोइली कँवर योगी 5 कट्ठा खेत लगाइला ते धान काट के पैरा बेच देला, गाउँमे ही फुफन के दे देला, भैंस बा ओकहन के दे देला, नाइ जराइला। थोरे बा खेत त नाइ जराइला, बेच देला। वैसे त थुपार देहल जाई, पैरा जेके खोजे होई भैंसी वालन के तब दे देहल जाला। अहीं पूछे कहीं पैरा बेचे के बाद कहल जाई हाँ तब ले जइही, मल बना लीही।
मेरो नाम इन्द्र कमल यादव, घर सुनौल नगरपालिका वार्ड नम्बर 2 रजाहवा नवलपरासी हो। म एउटा विशुद्ध किसान हो। धान, गहुँ, तोरी खेती गर्ने गर्दछु। अहिलेसम्म चाहिँ जति पनि धानको अथवा गहुँकोबाट जुन निस्कने परालहरू हुन्छ, हामीले त्यसलाई चाहिँ बटुलेर एक ठाउँमा राख्ने र त्यो राखिसकेपछि आफ्नो जति प्रयोगको लागि हुन्छ, एउटा गाई छ, ऊबाट चाहिँ उब्रेको चाहिँ अरू मलको लागि साट्ने र चाहिँ अरूले किन्न आउँदा चाहिँ पछि बेच्ने गर्ने गरिएको छ। तत्कालै बिक्री हुन्न र बाँकी बचेको जुन भुसहरू हुन्छ त्यो रोटाभेटरले जोतेर त्यो पानी लगाएर पलेवा गरिदिन्छौँ र त्यो पलेवा गरिदिएपछि लगभग एक हप्ता 10 दिनमा सर्छ धानको पक्षमा, जुन धानबाट निस्कने जुन उस हुन्छ। अनि त्यसपछि हामीले गहुँ छर्ने गर्छौँ र गहुँ सायद मेरो जुन छरछिमेकका हुनुहुन्छ उहाँहरूभन्दा चाहिँ मेरो गहुँ पनि राम्रो हुन्छ। अहिले पनि त्यस्तै छ। हरेक वर्ष लगभग हामीले 4-4.5 बिघामा खेती गर्छौँ र भुसको गहुँबाट जुन हुन्छ त्यो भुस बनाइन्छ र त्यो भुस बनाएर कोही अब आफूलाई जति आवश्यक पर्छ त्यो आफूले राख्ने र बाँकी बनाएर चाहिँ बेचिदिने गरिएको छ। यसरी गर्दा चाहिँ उताबाट आम्दानी पनि हुने र हाम्रो चाहिँ खेतीबालीको जुन जैविक तत्त्वहरू पनि नाश नहुने, उत्पादन पनि बढी लिन चाहिँ मेरो चाहिँ व्यक्तिगत त्यो चाहिँ अनुभव रहेको छ।
मेरो नाम कलादेवी पाण्डे, सुनौल 2, खाटसारी टोल। अनि म यो कृषि संस्थाको सञ्चालक सदस्य हो र मैले खेती त गर्छु, तर पराल चाहिँ हामीले त्यही भैँसीको लागि खानाको लागि दिन्छौँ, बेच्छौँ। आफूले त मैले पालेको छैन अनि बेच्छौँ। यो गहुँको ठुटा चाहिँ हामीले प्रायः जसो जलाउने चाहिँ चलन छ, जलाइया अहिलेसम्म त्यो, किनकि त्यो अलि पच्दैन पनि भनिन्छ हामी सबैले। अनि जम्मैले जलाउँछन् छिमेकी वल्तिर पल्तिर सबैले। त्यसको लागि चाँडै नपच्ने हुँदा पनि हामीले त्यसलाई जलाइन्छ। अनि यो तोरीको भुसा त मैले कहिले पनि जलाउँदिनँ। त्यो मसिनो हुन्छ, हामीले कम्बाइन मेसिन लगाइन्छ, थ्रेसर मेसिन लगाइन्छ, त्यो चाहिँ खेतमा छितारेर जोत्ने चलन छ। मैले त्यस्तो गर्छु। त्यसमा हामीले कसरी कुहाउँछ, त्यो कसरी कुहुन्छ, कसरी हामीले राख्दाखेरि चाँडै त्यसको मल प्रयोग गर्न सकिन्छ, त्यसको लागि हामीलाई अलिकति पनि यो उसमा नगरपालिका या वडा अध्यक्ष वडाबाट कहीँबाट हामीलाई त्यसको लागि सङ्कलन गर्नको लागि केही उपाय सिकाइदिए या उपाय गराइदिए हामी त्यसमा एकदम खुसी थियौँ। त्यसको लागि हामी प्रविधिको अभाव पनि भयो कि सबैले अब घर खेत सफा हुन्छ, त्यसलाई जलाइदिए राम्रो हुन्छ। अनि गहुँको त पच्दै पच्दैन भन्ने चलन, अनि जलाइदिने त्यस्तो ठाउँको अभाव भएर त होइन।
राम नरेश यादव, सुनौल 2 भरवलिया टोलको नाम हो। व्यवस्थापन अहिले त चलन चल्तीमा छ त्यसलाई जलाउने, तर त्यो जलाउनुबाट प्रदूषण बढ्ने भइरहेको छ। त्यो मान्छेले बुझेकै छैनन् र त्यसमा मित्र जीवहरू जति छन् ती सब मरिरहेछन्। त्यो जमिनको ह्युमस कम भइरहेको छ। त्यो आम जनताले बुझेकै छैन। म त सकेसम्म त्यसलाई जोताएर एकचोटि जमिनमा मिलाउने प्रयास गर्छु र कहिलेकाहीँ ढेर भएको अप्ठ्यारो भएको ठाउँमा पोल्ने पनि गर्छु। विशेष गरी कार्तिक महिनामा धान काट्यो, जमिन सुक्न लागेको हुन्छ, हतार हुन्छ, त्यो बेलामा त्यसलाई हटाउन सकिँदैन।
बाहिरबाट लाने मान्छे आउँदैन, त्यो बेलामा जलाएर भए पनि हामी खेती गर्न अर्को बाली लाउनु पर्यो। तर मेरो विचारमा यसको राम्रो के हुन्छ भने जस्तै हाम्रो यही एउटा कृषि सहकारी भयो होइन, आजकल विभिन्न यन्त्रहरू आएको छ होइन, ती यन्त्रबाट त्यो जोताइ गरिदिने हो भने त्यो ठुटाहरूलाई काट्छ पनि र जमिनमा जोतले मिलाइ पनि दिन्छ।
नाम राजवन्ती यादव हो, घर बत्रौली सुनवल 2। अनि गहुँको अनि गहुँ त लगाउँदैन म, त्यही तोरी मात्रै हो। अनि धानको बाली लगाउने, अनि कम्पाइनले काट्ने, अनि बाख्रा पनि छैन, भैँसी पनि केही पनि छैन, अनि त्यही खेतमा जलाइदिने। अनि बटुलेर राखेछौँ एक साल, अनि कसैले आएन लिन, अनि त्यही थियो 1-2 साल जति, त्यति जग्गा पनि छेकाइ थियो, अनि त्यही भएर बटुलेन अहिलेसम्म त त्यही खेतमा जलाइदिने।
हजुर नमस्कार, मेरो नाम चाहिँ धनमाया छेत्री। मेरो घर चाहिँ यसै सुनौल नगरपालिका वडा नम्बर 2 मा पर्छ। म यस समावेशी कृषि सहकारी संस्थाको अध्यक्ष र अब यहाँ सबैजना हामीले यत्रो कृषकहरू पनि जम्मा गराइयो। हामी व्यवस्थापन सर हाम्रो यो गाउँको नलहरू परालहरू हामीले यहाँ साना साना कृषकहरूले हजुरको गाई भैँसीलाई परालको रूपमा खुवाएर परालको रूपमा खुवाउने, अनि त्यो गाउँको नल चाहिँ भुसाको रूपमा युज गर्नुहुन्छ सानो किसानहरूले। ठुला किसानहरूलाई अब त्यो बेला एकदमै हाम्रा फेरि यहाँ खेतीपाती एक खेती मात्रै हुँदैन, सिजनली खेती हुन्छ। धान काटेर ठ्याक्क हामीलाई गहुँतरी छर्न परेको हुन्छ, अनि हामीलाई खेत पनि छिटो जोताउन परेको हुन्छ। सानो सानो कृषकहरूले घरमै आफ्नो गाईडियालाई युज गर्नुहुन्छ, ठुला ठुला कृषकहरूले अब खेतमै त्यसलाई जलाउने काम गर्नुहुन्छ। यहाँ प्राय लगभग 80% कृषकहरूले जलाउने नै काम गर्नुहुन्छ। तर अब हामीले यसलाई नजलाउनको लागि, यसलाई सही सदुपयोग गर्नका लागि अब हामी सोचेका पनि छौँ। आगामी सालदेखि त अब हामी आफै कृषकहरूले पनि भूमिका बाँधेर प्लस हामीलाई कोही अब यो मतलब इँटा बनाउने ठाउँमा अनि हजुरको यो परालको च्याउको खेती गर्ने ठाउँमा पराल लगेर त्यस्तो कृषकहरू हामीसँग डाइरेक्ट यहाँ आउनुहुन्न क्या, हामीले भेट्टाउँदै भेट्टाउनौँ। हामीले गत साल 2 वर्ष परालहरू खेत खेतमा डम्पिङ गरेर पनि राख्नुभयो, त्यो पराल बिक्री नभएर त्यहीँ कुहेको अवस्थामा पनि थियो कि हामीसँग, कुहेर पनि धेरै पराल गयो सर। अब त्यस्तो कोही हामीसँग सहकार्य गर्न च्याउ खेतीवालाहरू थुप्रै गर्छु ल हजुरहरूले डम्पिङ गर्नुहोस् नजलाउनुहोस्, अथवा इँटा भट्टीमा कतै लान्छौँ हजुरहरूले डम्पिङ गरिदिनुहोस् नजलाउनुहोस् भन्नुभयो भने हामीले अवश्य पनि गर्छौँ र जलाउन्नौँ पनि सर हामीले।
सम्पूर्णमा नमस्कार। मेरो नाम गिरबहादुर थापा, यस स्वाठी कृषि सहकारीको अध्यक्ष। अब संस्थाको नाम हाम्रो स्वाठी कृषि सहकारी संस्था लिमिटेड, सुनौल नगरपालिका वडा नम्बर 9 स्वाठी पर्छ। अब त्यहाँ हाम्रो किसानहरूलाई, अब किसान यति आत्तिन्छ धान काट्ने बित्तिकै किसानहरूलाई चाहिँ खेत खाली गराउनु पर्छ अनि जोत्नु पर्ने, उनीहरूलाई छिटै छिटै जोत्नु पर्ने आत्तिएर व्यवस्थापन गर्न सकेको छैन। अहिले पनि अब हाम्रो सहकारीले के भन्न खोजिरहेछ, किसानहरूलाई एकबद्ध गराउने, गराइसकेपछि अब धानको चाहिँ नि परालहरू छ नि बटुलेर हामीसित बेलर पनि छ, बटुलेर जम्मा गरेर हामीले च्याउ खेतीलाई भैँसी फार्मलाई दिने हाम्रो गरिरहेछौँ। अब अहिलेसम्म गरिएको छैन। पराल लाने मान्छे पनि हाम्रो यहाँ पाउँदैन छितिमिति छन्। अब गाई भैँसी पहिला थियो प्रशस्त थियो, त्यो पनि छैन। त्यो नभएकोले अब किसानहरूले अहिलेसम्म त खेतमै आगो लाउने गरिरहेछ।
म मानदेव प्रसाद चौधरी, म कृषि ज्ञान केन्द्र रूपन्देहीमा वरिष्ठ बागवानी विकास अधिकृतमा कार्यरत छु। अब यो जुन हाम्रो धान बालीको ठुटो भनौँ अथवा पराल भनौँ, यो किसानहरूले जलाउँदाखेरि त्यसमा भएका हाम्रो जुन ब्याक्टेरिया, फङ्गस र लाभदायक किराहरू साथसाथै हानिकारक पनि हुन्छन्। त्यसले गर्दाखेरि लाभदायक किराहरू मर्ने गर्छन् र हाम्रो जुन माटोमा हुन्छ सूक्ष्म जीवाणुहरू, जुन सूक्ष्म जीवाणुहरूले हाम्रो यो कम्पोस्ट मल अथवा अर्ग्यानिक मल जुन भन्छौँ, त्यो अर्ग्यानिक मलहरूको तुरन्तै सडेर हुँदैन। यिनी ब्याक्टेरियाहरूले गर्दाखेरि के हुन्छ भने त्यसलाई डिकम्पोज गर्छ, टुक्र्याउँछ। टुक्र्याइसकेपछि त्यो मलमा परिणत हुन्छ र यसैको सँगसँगै भन्दाखेरि के हुन्छ भने हाम्रो माटो जुन छ 4 भागमा बाँडेको छ। एउटा हुन्छ हावा पानी, जुन 100% भन्दाखेरि तपाईँको 25 हावा 25 पानी, त्यसपछि 45% खनिज तत्त्व र 5% हाम्रो अर्ग्यानिक हुन्छ। र यो हाम्रो जुन 5% अर्ग्यानिक हुन्छ, अर्ग्यानिक प्राङ्गारिक पदार्थ भन्छौँ, त्यो प्राङ्गारिक पदार्थले गर्दाखेरि हाम्रो माटोमा त्यसले माटोको गुणस्तर सुधार गर्छ। र यही हाम्रो 5% अहिले हामी जुन ठुठो जलाउँछौँ अथवा पराल जलाउँछौँ, पराल जलाउँदाखेरि त्यो 5% नभएर 1% अथवा एकदम कम मात्रामा हुन्छ। त्यसले गर्दाखेरि माटो बिग्रिने अवस्था आउँछ। यसले गर्दाखेरि माटोको जुन क्रियाकलाप हुन्छ, क्रियाकलाप भन्नाले त्यसमा भएका सूक्ष्म जीवाणुहरू त्यो सबै नाश हुन्छ र हाम्रो के अरे किराहरू, लाभदायक किराहरू पनि मरेर जान्छन्। मर्दाखेरि के हुन्छ भने त्यहाँ जुन हाम्रो प्रक्रिया हुन्छ माटोको, त्यसमा ह्रास आएर त्यो बन्जर भूमिको रूपमा परिणत हुन्छ।
भूसा पोरा में आगी लगा के कहाँ से लेबा पशु के चारा, भूसा पोरा में आगी लगा के कहाँ से।